कर्णाली प्रदेशका हिमाली जिल्लामा हिमपात सुरु, हुम्लामा भारी हिमपात। राष्ट्रिय स्वतन्त्र पार्टीले इन्दिरा राणालाई उपसभामुखको उम्मेद्वार बनाउने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा मृत्यु पश्चात शरीरका सबै अङ्गदानको घोषणा। प्रहरीले टेरेन गृहमन्त्री रवि लामिछानेलाई, गृह मन्त्रालयलाई बुझाएन घुमुवा प्रहरीको विवरण। मौसममा खराबी भएका कारण क्वालालम्पुरबाट आएको नेपाल एयरलाइन्सको विमान अवतरण हुन सकेन, कोलकाता पठाइयो। नेपालगञ्जबाट काठमाडौँ उडेको श्री एयरको विमान झापामा अवतरण। मौसम सम्बन्धी जानकारी, कर्णाली र सुदूरपश्चिममा आज पानी पर्ने सम्भावना। ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेनको भनाई, मलाई पलेटी कसेर र उपर खुट्टी लगाएर बस्ने छुट छैन। सीमावर्ती भारतमा भारूभन्दा नेपाली रुपियाँ बलियो बन्दै। नेटोले युक्रेनलाई हतियार सहयोग गरे अर्को तहको युद्ध हुने रुसको चेतावनी। फुटबल खेल्न साउदी अरब पुगे मेस्सी, रोनाल्डो, एम्बाप्पे र नेमार। यसले के संकेत गर्छ, यस सम्बन्धी विशेष सामग्री आजको समाचारमा हेर्नुहोस्। र रुस विरुद्ध युक्रेनको मद्दतका लागि अमेरिका, बेलायत र डेनमार्कले गरे ठूलो सहयोगको घोषणा। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ हुम्लामा भएको भारी हिमपात सम्बन्धी प्रसङ्गबाट। कर्णालीका हिमाली जिल्लाहरूमा आज बिहानबाट भारी हिमपात सुरु भएको छ। हिमपात हुँदा केही समय जनजीवन प्रभावित बने पनि किसान भने खुसी बनेका छन्। हिमाली जिल्ला हुम्लाको सदरमुकाम सिमकोट सहित अन्य पालिकामा हिमपात हुँदा स्थानीय बाहिर निस्किन सकेका छैनन्। हुम्लाको नामखा गाउँपालिकामा 1 फिट भन्दा बढी हिउँ परेको छ। अब हिउँदे बाली राम्रो हुने भयो। जमिनमा हिउँ रह्यो वा पर्यो भने माटो मलिलो बनाउँछ, जमिन सुक्खा हुन पाउँदैन। स्थानीय कुलसान लामाले भन्नुभयो, अहिले परेको हिउँले चैत वैशाखमा खेतीपाती गर्न सजिलो हुने भयो। अघिल्ला वर्षहरूमा भन्दा यो वर्ष केही ढिलो गरी हिमपात भएको कुनसाङले जानकारी दिनुभयो। उहाँले अघिल्लो वर्षमा मङ्सिर अन्तिम र पुसमै हिउँ पर्ने भए पनि यसपालि माघमा पहिलो पटक हिउँ परेको बताउनुभयो। हिउँदमा अत्याधिक जाडो हुने भएकाले बाहिर निस्किन सम्भव हुँदैन, त्यसैले पहिलेदेखि नै हिउँदको तयारी गरिरहेका हुन्छौँ। घाँस दाउरा र मान्छेको खानेकुरा त पहिले नै तयारी अवस्थामा राखेका हुन्छौँ। उहाँले भन्नुभयो, धेरै दिन हिउँ पर्यो भने मात्र समस्या हुने हो, भण्डारण गरेको आरा सकियो भने गाह्रो पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले इन्दिरा राणा मगरलाई उपसभामुखको उम्मेद्वार बनाएको छ। आज बिहान बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकले राणालाई उपसभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको हो। सत्तारूढ गठबन्धनभित्र उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीले पाउने सहमति भएको छ। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै सांसद सोभिता गौतमले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चिनिएको र 33 वर्षे अनुभव भएका कारण इन्दिरा राणा मगरलाई उपसभामुखमा पठाउने सर्वसम्मत निर्णय गरेको बताउनुभयो। उहाँले भन्नुभयो, पार्टीले सर्वसम्मत रूपमा निर्णय गरेको हो। सत्ता गठबन्धनकै तर्फबाट नेकपा एमालेका देवराज घिमिरे सभामुख निर्वाचित भइसक्नु भएको छ। उपसभामुखमा आज उम्मेदवारी दर्ताको समय तोकिएको थियो। शनिबार बस्ने प्रतिनिधि सभा बैठकले उपसभामुख चयन गर्नेछ। त्यस्तै नेपाली कंग्रेसले उपसभामुख पदमा मुक्ता कुमारी यादवलाई उम्मेद्वार बनाएको छ। यादवलाई उपसभामुखको उम्मेद्वार बनाएको प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। सभापति शेरबहादुर देउवा निवासमा शुक्रबार बिहान बसेको शीर्ष नेताहरूको बैठकले यादवको नाममा सहमति गरेको हो। धनुषाकी यादव समानुपातिक सांसद हुनुहुन्छ। 14औं महाधिवेशनमा यादवले केन्द्रीय सदस्यमा सर्वाधिक मत ल्याउनु भएको थियो। संसद सचिवालयले उपसभामुखको मनोनयन दर्ताको समय शुक्रबार तोकेको थियो। उपसभामुखको चुनाव शनिबार हुँदैछ। यसअघि कंग्रेसले सभामुखमा ईश्वरी नेउपानेलाई उम्मेद्वार बनाएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मृत्यु पश्चात शरीरका सबै अङ्गदानको घोषणा गर्नुभएको छ। शुक्रबार बिहान प्रज्ञा भवन कमलादीमा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले 1000वटा मृगौला प्रत्यारोपण सम्पन्न गरेको उपलक्ष्यमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले भन्नुभयो, मेरो मृत्यु पश्चात सम्पूर्ण शरीर दान गर्ने घोषणा गर्दछु। अङ्गदानको घोषणाले सिङ्गो देश र जनसमुदायमा सकारात्मक प्रेरणा मिल्ने उहाँको विश्वास थियो। उहाँले भन्नुभयो, मृत्यु पश्चात आफ्नो सम्पूर्ण शरीर अङ्ग प्रत्यारोपणका लागि दान गर्ने घोषणा गर्दछु। यसले अङ्ग प्रत्यारोपणका क्षेत्रमा सिङ्गो देश र समुदायलाई सकारात्मक प्रेरणा मिल्ने विश्वास लिएको छु। नेपालमा प्रत्यारोपणको व्यवस्था नहुँदा विदेशमा गएर ठूलो धनराशि खर्च गरेर मृगौला प्रत्यारोपण गर्नुपर्ने अवस्था रहेकोमा केन्द्रले यो अवस्थालाई धेरै हदसम्म रोक्न भूमिका खेलेको उहाँले बताउनुभयो।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नेपाल प्रहरीसँग घुमुवा प्रहरीको विवरण मागे पनि हालसम्म प्रहरी प्रधान कार्यालय नक्सालले बुझाएको छैन। मन्त्रालयले 18 पुसको मन्त्री स्तरीय निर्णय भन्दै घुमुवा प्रहरीको विवरण उपलब्ध गराउन भनेको थियो। पत्रमा घुमुवा प्रहरीको संख्या, खटाइएका प्रहरीहरू, मापदण्ड बमोजिम र परिचालित हुन् होइनन्, कति अवधिदेखि खटाइएका छन् लगायतका विवरण पनि सोधेको थियो। तर गृह मन्त्रालयका प्रवक्ता सहसचिव फणेन्द्र मणि पोखरेलका अनुसार हालसम्म प्रहरी प्रधान कार्यालयबाट घुमुवा प्रहरीको विवरण आएकै छैन। उच्च प्रहरी स्रोतले भने प्रहरी कहाँ घुमुवा प्रहरी नै नहुने बताउँदै बरु सूचना सङ्कलनका लागि सादा पोसाकका प्रहरी विभिन्न युनिटबाट राखिने गरेको बताएको छ। त्यस्तो अभिलेख पनि आफूहरूसँग नभएको जवाब दिएको प्रहरी स्रोतले जनाएको छ। अपराध अनुसन्धान र नियन्त्रणका लागि गोप्य सूचना सङ्कलन गर्ने उद्देश्यले प्रहरीका विभिन्न युनिटमा सादा पोसाकका प्रहरी अर्थात् घुमुवा परिचालन गर्ने चलन छ। तर लामो समयदेखि एउटै प्रहरीलाई सादा पोसाकमा राखेर सूचना सङ्कलन भन्दा बढी हप्ता असुलीमा सक्रिय गराउने गरेको भन्दै आलोचना हुने गरेको छ। उपप्रधान तथा गृहमन्त्री लामिछानेको सचिवालयले त्यसैलाई नियमन गर्न खोजिएको हालै बुझाइएको एक प्रतिवेदनमा सादा पोसाकमा खटाइएका प्रहरीबाट गैर व्यावसायिक गतिविधि बढेको औँलाइएको छ। त्यही अनुसार सादा पोसाकमा प्रहरी परिचालन गर्दा बढीमा 4 वर्षसम्म मात्र राख्न सुझाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अघिल्लो सरकारले छिमेक सम्बन्धलाई कृत्रिम रूपले तनावग्रस्त बनाएको बताउनु भएको छ। एमालेको परराष्ट्र मामिला विभागले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष ओलीले अघिल्लो सरकारले छिमेक सम्बन्धलाई अनावश्यक ढंगले तरंगित र असन्तुलित बनाएको बताउनुभयो। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध विवादास्पद ढंगले अगाडि बढ्यो, उहाँले भन्नुभयो। कसैका निम्ति काम गर्ने, कसैलाई प्रोभोक गर्ने गैर जिम्मेवार प्रविधिहरू देखा परे। राष्ट्र एकजुट भएर देशका निम्ति अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्नुपर्नेमा देशभित्र तनाव बढाउने, बाह्य शक्तिसँग साँठगाँठ गर्ने काम गरेको उहाँको आरोप थियो। नयाँ सरकारले आन्तरिक अवस्था र नीति अनुकूल बाह्य सम्बन्ध अगाडि बढाउने उहाँले बताउनुभयो। मलेसियाको क्वालालम्पुरबाट नेपाल आउँदै गरेको विमान काठमाडौँमा अवतरण गर्न नसकी फर्किएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज बिहान अवतरण हुन नसकेपछि विमान भारतको कोलकाता पुगेको हो। नेपाल एयरलाइन्सको AR 416 विमान काठमाडौँको आकाशमा फन्को मारेर कोलकातामा अवतरण गरेको हो। मौसम खराबका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुन नसकेपछि उक्त विमान बिहान कोलकाता पुगेर अवतरण गरेको हो। आज बिहान काठमाडौँको भिजिबिलिटी कम रहेको थियो। त्यस्तै बाँकेको नेपालगञ्ज विमानस्थलबाट उडेको विमान झापाको चन्द्रगढी विमानस्थलमा आज बिहान अवतरण गर्नु परेको छ। आज बिहान करिब 7:30 बजे उडेको श्री एयरलाइन्सको 440 विमान 9:06 चन्द्रगढी विमानस्थलमा अवतरण गरेको हो। बिहान काठमाडौँमा भिजिबिलिटी निकै कम भएका कारण अवतरण हुन नसक्दा चन्द्रगढी डाइभर्ट भएको काठमाडौँ विमानस्थलले जनाएको छ। मौसम सफा भएपछि डाइभर्ट भएका सम्पूर्ण जहाज काठमाडौँ विमानस्थलमा अवतरण गरेका छन्। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावका कारण आज पनि मौसममा बदली भएको छ। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा सामान्य बदली भएको छ भने लुम्बिनी र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य तथा पूर्वी तराईका एक दुई स्थानमा हुस्सु कुहिरो लागेको छ। बाँकी भूभागमा सामान्यतया मौसम सफा रहेको छ। आज राति पनि सुदूरपश्चिम र कर्णाली प्रदेशका केही भागमा हिमपात र वर्षाको सम्भावना छ। हिमपात गण्डकीको उच्च पहाडी र हिमाली क्षेत्रमा पनि हुने महाशाखाले जनाएको छ। राति पनि हिमपातको सम्भावना रहेको छ। महाशाखाका अनुसार शनिबार पनि कर्णाली र सुदूरका केही ठाउँमा हिमपात भए पनि बाँकी भूभागमा आंशिक बदली वा मौसम सफा रहनेछ। आइतबार भने सामान्य बदली भए पनि हिमपात र वर्षाको सम्भावना देखिएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मिटर ब्याजी समस्या समाधानका लागि आफूले यथाशीघ्र पहल गर्ने बताउनु भएको छ। शुक्रबार बिहान बालुवाटारमा मिटर ब्याजी समस्याबाट पीडित किसानहरूसँग भेट गर्दै प्रधानमन्त्रीले समस्या समाधान गर्ने बताउनु भएको छ। अघिल्लो सरकारसँग भएको सम्झौता हेर्छ, मिटर ब्याजी समस्याले हजारौं किसानहरू पीडित हुनुभएको छ, यसलाई मैले राम्रोसँग बुझेको छु। प्रधानमन्त्रीले भन्नुभयो, यसपटक तपाईँहरूको समस्या समाधान गर्ने कुरा मेरो प्राथमिकतामा छ, म समाधान गर्छु। प्रधानमन्त्रीसँग भेटमा किसानका प्रतिनिधिहरूले वर्तमान सरकार किसानको प्रतिनिधि सरकार भएकाले आफूहरूको समस्या समाधान हुने विश्वास व्यक्त गरेका छन्। प्रहरीले सीआईडी हौं भन्दै लुटपाट गर्ने गिरोहका 6 जना महोत्तरीबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा बर्दिवास नगरपालिका 14 का 22 वर्षीय निरज शाह सोनार, गुड्डु भन्ने पप्पु शाह, 23 वर्षीय सन्दीप लामा, 22 वर्षीय सनम मगर, वडा नम्बर 12 चक्की टोलका शैलेन्द्र राउत, जनकपुर धाम उपमहानगरपालिका 7 0 माइलका 19 वर्षीय दीपक राउत रहेका छन्। उनीहरूलाई बुधबार प्रहरीले लुटपाटको सामानसहित बर्दिवासबाट नियन्त्रणमा लिएको हो। बर्दिवास प्रहरीका प्रहरी नायब उपरीक्षक रवि राहुलका अनुसार उनीहरूले प्रहरीको सीआईडी हुँ भन्दै गत पुस 28 गते अपराह्न सर्लाही हरिवन नगरपालिकाका राहुल महतोलाई नियन्त्रणमा लिई बर्दिवास 4 स्थित चेरुको जंगलमा लगेर लुटपाट गरेका थिए। महतोको साथमा रहेको 75,000 नगद, चाँदीको ब्रासलेट, लेन्स सहितको निकोन क्यामेरा, 3 थान मोबाइल समेत लुटेको प्रहरीले जनाएको छ। बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 5 ले 20 वर्ष पुगेपछि विवाह गर्ने युवतीलाई ग्यास सिलिन्डर उपहार दिने भएको छ। बालविवाह रोक्नका लागि वडामा यस्तो कार्यक्रम सञ्चालन गरिएको वडा अध्यक्ष गरिबे शेषले जानकारी दिनुभयो। वडाले जारी गरेको सूचनामा भनिएको छ, वार्षिक विनियोजन बजेटबाट 20 वर्ष माथिका युवतीको विवाहमा उपहार स्वरूप सिलिन्डर सेट उपलब्ध गराउने कार्यक्रम रहेको हुँदा इच्छुक युवतीहरूले उपहार लिन प्रमाणपत्र सहित वडा कार्यालयमा जानकारी गराउनुहोला। वडा अध्यक्ष शेषले बालविवाह रोक्ने सबै उपाय लगाउँदा पनि रोक्न नसकेकाले यस्तो योजना अगाडि सारिएको बताउनुभयो। यो वडामा मधेसी र मुस्लिम समुदायको संख्या धेरै छ। बालविवाह रोक्नका लागि 20 वर्षपछि युवतीको बिहे होस् भनेर यस्तो जुक्ति ल्याएका हौँ। पूर्व अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन स्वास्थ्यमा सुधार देखिएपछि अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। रोल्पा समृद्ध फाउन्डेसनको कार्यक्रममा गृह जिल्ला रोल्पा पुग्नुभएका पुनको स्वास्थ्यमा गम्भीर समस्या देखिएपछि गत महिना हेलिकप्टरमा काठमाडौँ ल्याएर ललितपुरको सुमेरु अस्पतालमा भर्ना गरिएको थियो। सुमेरु अस्पतालमा एक साता उपचार गरेपछि शुक्रबार अस्पतालले डिस्चार्ज गरेको उहाँको सचिवालयले जनाएको छ। अस्पतालबाट डिस्चार्ज भए पनि चिकित्सकले उहाँलाई कलेजो प्रत्यारोपणको सल्लाह दिएका छन्। लामो समयदेखि पुनको स्वास्थ्यमा संलग्न पेट रोग विशेषज्ञ प्राध्यापक डाक्टर युवराज शर्माले केही दिन अगाडि दिएको जानकारी अनुसार पुनको कलेजोको 80% भन्दा बढी भाग बिग्रिसकेको छ। जन्डिस रोगबाट पीडित पुन केही समय अघि मात्र चीनमा उपचार गराएर फर्किनु भएको थियो। उपप्रधान तथा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र प्रसाद लिङ्गदेनले सार्वजनिक कार्यक्रममा लामो समय पलेटी कसेर र उपरखुट्टी लगाएर बस्ने छुट र समय आफूलाई नरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको नेपाल इलेक्ट्रोनिक्स पावर लाइट्स अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रदर्शनीले नेपालमा राम्रा प्रविधिहरू भित्राउन, नेपालको व्यापार प्रवर्धन र नेपालको विद्युत नेपालमै प्रयोग गर्न मद्दत पुग्ने ढङ्गका क्रियाकलापमा सहयोग पुग्ने आशा व्यक्त गर्नुभयो। उहाँले सरकारले लगानी मैत्री वातावरण बनाउने उल्लेख गर्दै अब उद्योग दर्ता सम्बन्धी कुनै पनि प्रक्रियाका फाइल घुमिराख्ने लाल फित्ता शाहीको अन्त्य हुने र रेड ट्यापिजम अन्त्य गर्दै एउटै टेबलबाट सबै काम सक्ने प्रक्रियाको थालनी गर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालका सच्चा कम्युनिस्टहरूको एउटै केन्द्र बनाउन आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार दिउँसो सिंहदरबारमा नेकपा बहुमतका नेता धर्मेन्द्र बास्तोलाको नेतृत्वमा आएको टोलीसँग कुराकानी गर्दै प्रधानमन्त्रीले उक्त कुरा बताउनु भएको हो। प्रधानमन्त्रीले भन्नुभयो, संविधानमा समाजवाद उन्मुख नेपालको व्यवस्था सामान्य अर्थमा लेखिएको होइन। नेपाली विशेषताको समाजवादी बाटोका बारेमा अहिले पनि बहस छलफल चलिरहेको छ। नेपालमा रहेका सबै कम्युनिस्ट पार्टीहरूबीच अहिले यस विषयमा छलफल सुरु भएको छ। तपाईँहरूको रचनात्मक भूमिका रहने अपेक्षा छ, उहाँले भन्नुभयो। भेटमा नेकपा बहुमतका नेताले प्रधानमन्त्री समक्ष राष्ट्रियता, जनतन्त्र र जनजीविकासँग सम्बन्धित विभिन्न मागहरू प्रस्तुत गरेका थिए। कैलालीमा ट्र्याक्टर दुर्घटना हुँदा सहचालकको मृत्यु भएको छ। गोदावरी नगरपालिका 12 को रातापानी सामुदायिक वनमा शुक्रबार बिहान से 1 त 6193 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा कञ्चनपुर पुनर्वासका 40 वर्षीय मणिराम चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका अनुसार चौधरीको ट्र्याक्टरको इन्जिनमा च्यापिएर मृत्यु भएको हो। उनी सहचालक हुन्। दुर्घटनामा ट्र्याक्टर चालक पुनर्वास नगरपालिका 10 का 41 वर्षीय सत्तु राणा गम्भीर घाइते भएका छन्। सरकारले निर्धारण गरेको उखुको समर्थन मूल्यलाई सच्याउन सर्लाही जिल्लाका उखु उत्पादक किसानले माग गरेका छन्। सरकारले उखु उत्पादक किसानको लागत तथा उत्पादनलाई आधार मानेर उखुको समर्थन मूल्य तोकेको बताए पनि यसबाट आफूलाई फाइदा नहुने उनीहरूले बताएका छन्। उखु क्रसिङको सिजन सुरु भएको निकै समयपछि सरकारले उखुको समर्थन मूल्य प्रति क्विन्टल 610 तोकेको छ। यो मूल्यमा उद्योगले 540 र सरकारले ढुवानी खर्च बापत 70 रुपियाँ अनुदान दिने जनाएको छ। सरकारले तोकेको उखुको समर्थन मूल्यले जिल्लाका उखु उत्पादक किसानलाई फाइदा नरहेको उखु उत्पादक किसान मिनबहादुर मगरले बताउनुभयो। गत वर्षभन्दा यस वर्ष धेरै महँगी बढे पनि उखु उत्पादक किसानहरूको उखुको मूल्य त्यसअनुसार नबढेको उनीहरूले बताए। उनले भने उखु उत्पादन गर्दा लाग्ने ज्याला बढेको छ। मलखाद, बिउ बिजन, श्रमिक र चिनीको समेत मूल्य बढेको र अहिलेको सरकारले तोकेको समर्थन मूल्यले खेत जोतेको पैसा पनि उठ्दैन। यस आर्थिक वर्षको उखुको समर्थन मूल्य जिल्लाका उखु उत्पादक किसानहरू वृद्ध रहेको अर्का उखु उत्पादक किसान कपिल महतोले बताउनुभयो। राज्यले तय गरेको समर्थन मूल्य र उखु उत्पादक किसानहरूको लागत आकाश जमिनको फरक छ, उहाँले गुनासो गर्नुभयो।
धरान भ्रमणमा रहेकी अभिनेत्री साम्राज्ञी शाहले नगर प्रमुख हर्क साम्पाङलाई 100वटा रुद्राक्षको बिरुवा हस्तान्तरण गर्नुभएको छ। आफू अभिनीत पछिल्लो फिल्म ह्यारीकी परीलाई प्रबन्धन गर्न त्यहाँ पुग्नु भएकी उहाँले साम्पाङको वृक्षारोपण अभियानमा साथ दिनुभएको छ। बिरुवा हस्तान्तरणको क्रममा अभिनेता जितु नेपाल र निर्देशक कपिल रिजाल पनि उपस्थित हुनुहुन्थ्यो। साम्राज्ञीबाट बिरुवा ग्रहण गर्दै मेयर साम्पाङले ती सबै बिरुवा रोपेको र त्यसको नाम श्रम स्वीकृति पार्क कलाकार क्षेत्र राखिने बताउनुभयो। मेयर साम्पाङले आफ्ना कतिपय कामलाई सङ्गीत र फिल्मसँग जोड्ने गर्नुभएको छ। गत साता उहाँले बाटोमा फोहोर नफाल्न धरानवासीलाई आग्रह गर्दै गीत बनाउने र फोहोरको विषयवस्तुमा फिल्म निर्माण गर्ने भन्दै कटाक्ष गर्नुभएको थियो। यसअघि उहाँले भोइस अफ नेपाल सिजन 4 को फाइनलिस्ट सबिना योगहाङलाई जिताउन भोट समेत माग्नु भएको थियो। आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडले धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ जारी गर्ने भएको छ। कम्पनीले सर्वसाधारण लगानीकर्ता तथा वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि आइपिओ निष्कासन गर्न लागेको हो। लघुवित्तको आफ्नो जारी पुँजी 6,23,38,000 रुपियाँको 32.6%ले हुन आउने 2,03,38,000 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका 2,03,380 किता सेयर निष्कासन गर्न लागेको हो। जसमध्ये वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि 16 माघदेखि 1 फागुनसम्म र सर्वसाधारणलाई 11 फागुनदेखि 15 फागुनसम्म आइपिओ निष्कासन हुने कम्पनीको आह्वान पत्रमा उल्लेख छ। सर्वसाधारणले 15 फागुनसम्म माग अनुसार आवेदन नपरेमा निवेदन दिने अवधि 25 फागुनसम्म थप हुनेछ। केही समय यता वीरगञ्ज र यसको सीमावर्ती भारतीय सहर रक्सौलमा भारूको अवमूल्यन भएको छ। भारूको अवमूल्यन भएको छ भने नेपाली रुपियाँ आश्चर्यजनक रूपमा बलियो बनेको छ। विगतमा वीरगञ्जमा भारू हात पर्दा दङ्ग पर्ने नेपाली व्यापारीहरू अहिले भारू हात पर्दा नाक खुम्चाउन थालेका छन्। त्यसको कारण हो भारूको सरकारी तथा आधिकारिक विनिमय दरभन्दा कम विनिमय मूल्य पाउनु। हाल वीरगञ्ज र रक्सौलमा 100 रुपियाँ भारूको मूल्य 155 नेपाली रुपियाँभन्दा तल झरेको छ। सामान्य अवस्थामा 100 भारूको नेपाली मूल्य 160 रुपियाँ हुन्छ। नेपाली र भारतीय मुद्राबीचको कारोबारलाई स्थानीय भाषामा बट्टा दर भनिन्छ। पुसभन्दा अघि रक्सौलका व्यापारीले नेपाली रुपियाँ अवमूल्यन गरेर 100 भारूका लागि 165 नेपाली रुपियाँसम्म लिन्थे। तर पुसको तेस्रो सातादेखि आश्चर्यजनक रूपमा रक्सौल बजारका व्यापारीहरूले नेपाली उपभोक्तासँग लिने बट्टा घटाउँदै लगेका छन्। पुस अन्त्यसम्ममा यो बट्टा दर घटेर 160 रुपियाँमा झर्यो। माघ लागेपछि आश्चर्यजनक रूपमा रक्सौल बजारमा नेपाली रुपियाँ भारूभन्दा बलियो हुन पुग्यो। अर्थात् रक्सौलमा सुरुमा 158 रुपियाँले भारू 100 बराबर मान्यता पायो। त्यसपछि दैनिक बट्टा दर झरेर अब नेपाली 155 रुपियाँ बराबर भारू 100 रुपियाँ बराबरको मान्यता पाएको छ। रक्सौलका पत्रकार दीपक अग्निरथ भन्नुहुन्छ, 2072को मधेस आन्दोलनपछि पहिलोपटक नेपाली मुद्राको मान्यता बढेको जस्तो मलाई लाग्छ। त्यति बेला उद्देश्य अर्कै थियो, अहिले अवस्था फरक छ। उहाँले 2 महिना यता नेपाल भएर भारततर्फ तस्करी हुने चिनिया सुन र लागु औषध गाँजाका कारण रक्सौलमा ठूलो परिणाममा नेपाली मुद्राको माग बढेर नेपाली मुद्राको मूल्य बढेको दावी गर्नुभयो। डिसेम्बर महिनादेखि चिनिया सुन र गाँजा नेपालबाट भारत भित्रिने क्रम ह्वात्तै बढेको छ। उहाँले भन्नुभयो, नेपाली र चिनिया व्यापारीहरूले यी दुवै वस्तुको भुक्तानी भारतीय व्यापारीहरूसँग नेपाली मुद्रामा गर्न चाहन्छन्। यस्तो अवस्थामा करोडौं रुपियाँ नेपाली मुद्राको माग हुन थाल्यो। भारतीय सुन तथा लागु औषध कारोबारीहरूले रक्सौल बजारमा आएको नेपाली रुपियाँ महँगो मूल्यमा खरिद गरेर नेपाली मुद्रालाई महत्त्व दिन थालेका छन्। त्यस्तै रक्सौलकै अर्का पत्रकार गणेश कुमार 2 महिना यता चिनिया सुन मात्र नभई गरम मसला र सिल्कको धागोको अवैध कारोबार पनि नेपाली र भारतीय व्यापारीहरूबीच बढेकाले रक्सौल र वीरगञ्जमा भारूको तुलनामा नेपाली मुद्रा बलियो भएको दावी गर्नुभयो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। इराक र ओमन बीच जारी फुटबलको 25औं अरेबियन गल्फ कप फाइनल खेल आयोजना गर्न लागेको बसरा रङ्गशालाको गेटमा बिहिबार भागदौड हुँदा 2 इराकी फुटबल दर्शकको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। खेल सुरु हुनुभन्दा केही घण्टा अघि ठूलो संख्यामा फुटबल समर्थक रङ्गशालामा पुगेका थिए र गेटमा भागदौड मचिँदा 2 जनाको मृत्यु हुनुका साथै 65 जनाभन्दा बढी घाइते भएका थिए। बसरा अपरेसन कमान्डका एक इराकी कर्नेलले नाम नबताउने शर्तमा भने रङ्गशालाको अधिकतम क्षमता 65,000 भन्दा बढी दर्शक खेल हेर्नका लागि भेला भएपछि सुरक्षा निकायले दर्शकलाई रङ्गशालाभित्र छिर्न रोक्ने प्रयास गरिरहेको समयमा भागदौड मचिएको स्रोतको भनाइ छ।
नेटोले युक्रेनलाई भारी मात्रामा हतियार पठाए थप खतरनाक युद्ध हुने चेतावनी रुसले दिएको छ। पश्चिमा देशहरूले युक्रेनमा थप शक्तिशाली सैन्य उपकरणहरू पठाउने तयारी गरिरहेका बेला रुसले वक्तव्य जारी गर्दै अर्को तहको युद्ध हुने चेतावनी दिएको छ। पछिल्लो समय युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले पर्याप्त हतियार नपाएको भन्दै निराशा व्यक्त गरिरहेका छन्। जर्मनीले पनि युक्रेनलाई थप ट्याङ्कहरू आपूर्ति गर्नुपर्ने बताइरहेको छ। बेलायतले यसअघि ट्याङ्क पठाउने घोषणा गरिसकेको छ। यी ट्याङ्कहरू युक्रेन पठाउन बाटो खाली गर्न पोल्यान्ड लगायत देशलाई दबाव समेत सिर्जना भएको छ। उता रुसले भने रुसी सेना र भूभागमा आक्रमण गर्न सक्ने हतियार नदिन पश्चिमा मुलुकलाई दबाब दिइरहेको अल जजिराले लेखेको छ। साउदीको रियादमा महान खेलाडी लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डो पुनः एकपटक मैदानमा एकअर्का विरुद्ध ओर्लिएका कारण प्रख्यात फ्रान्सेली क्लब PSG र साउदी अल स्टार 11 बीच बिहिबार राति सम्पन्न फुटबल खेलको व्यापक चर्चा भयो। तर यो मैत्रीपूर्ण खेल खेलकुदमा खाडी राष्ट्रहरूको बढ्दो प्रभावको अर्को एउटा नमुना हो। सन् 2011 यता PSGमा कतारी राजपरिवारसँग सम्बन्ध भएका लगानीकर्ताको स्वामित्व छ। उक्त क्लब मेस्सी, एम्बाप्पे र नेमार जस्ता प्रख्यात खेलाडीलाई आबद्ध गर्न सफल भएको छ। साउदी क्लब अल नासरसँग अनुबन्धित रोनाल्डो साउदी अल स्टार 11का तर्फबाट मैदानमा ओर्लिएका हुन्। उक्त खेलमा PSGले साउदी क्लबलाई 5-4ले हरायो। खेलमा मेस्सी, रोनाल्डो र एम्बाप्पेले गोल गरे। खाडी राष्ट्रको क्लबमा अनुबन्धित भए बापत रोनाल्डोले 2.5 वर्षको अवधिमा 20 करोड डलरभन्दा बढी रकम प्राप्त गर्ने विवरण सार्वजनिक भएका छन्। एक प्रशंसकले त मैत्रीपूर्ण खेलको टिकटका लागि लिलामी मार्फत 26 लाख डलर तिरे। त्यसैले खर्च गर्न सक्ने क्षमता देखाउँदै विश्व फुटबलमा युरोप र ल्याटिन अमेरिकाको प्रभाव मध्यपूर्वतिर सर्दै गएको संकेत गर्छ। विगतमा विदेशमा घर जग्गा कारोबार र परम्परागत व्यवसायका लागि परिचित साउदी अरब, संयुक्त अरब इमिरेट्स र कतार जस्ता क्षेत्रीय शक्ति राष्ट्रहरूले खेलकुद उद्योगमा ध्यान बढाउन थालेका छन्। यसलाई विशेषज्ञहरूले आर्थिक विविधीकरणका लागि कूटनीतिक प्रयासको सफ्ट पावरका रूपमा हेरेका छन्। अमेरिका र युरोपेली देशहरूले युक्रेनलाई थप हतियार आपूर्ति गर्ने बताएका छन्। यो आपूर्तिमा गोला बारुद बाहेक युद्धमा काम आउने बख्तरबन्द गाडी पनि हुनेछन्। समाचार एजेन्सी एएफपीको रिपोर्ट अनुसार रुस युक्रेन युद्धको अर्को चरणमा कीभलाई सहयोग गर्न आयोजित महत्त्वपूर्ण बैठकमा यो निर्णय गरिएको हो। यसै सन्दर्भमा अमेरिकाले युक्रेनलाई सहयोग गर्न 2.5 अर्ब डलर बराबरको सामग्री पठाउने घोषणा गरेको छ। बेलायतले युक्रेनलाई 600वटा ब्रिमस्टोन मिसाइल दिने बताएको छ। डेनमार्कले युक्रेनलाई फ्रान्समा निर्मित 19वटा सिजर र स्विडेनले आर्चर आर्टिलरी सिस्टम दिने बाचा गरेको छ। जर्मनीको रामस्टेनमा भएको 50 देशको बैठकपछि यो निर्णय गरिएको हो। उक्त बैठकमा नेटोका 30 सदस्य राष्ट्रहरू पनि सहभागी थिए। रामस्टेनमा भएको बैठकमा रुस विरुद्ध युक्रेनलाई थप सहयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको थियो। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले जर्मनीमा भएको वार्ताका बारेमा कीभले बलियो निर्णय र बलियो सैन्य समर्थनको अपेक्षा गरेको बताएका छन्। तर अमेरिका र जर्मनीले युक्रेनबाट अत्याधुनिक ट्याङ्कको मागबारे कुनै निर्णय गरेका छैनन्। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टीका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जहाँ जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।